रोग तपाईँको एजिङले गरेर मान्छेले हेलचेक्र्याइँ गरिरहेको हुनसक्छ। जो कि कसैको अब नसा च्याप्यो भने भर्खरको उमेर हुन्छ र हुनसक्छ र भन्छ, हुन्छ, भेटाइएको छ। अब कसैको अब उमेरले गरेर पहिलादेखि दुख्दै आएको, दुख्दै आएको, बेवास्ता गरेको, घुँडा दुखिरहेछ, वास्ता नगरेर थोरै पेन किलर खायो, निको भयो, फेरि दौड्यो, काम पनि उत्तिकै गर्यो होइन। अनि त्यसलाई बलियो गर्ने फिजियो चाहिँ केही पनि गरेन, कोही पनि डाक्टरसँग सल्लाह लिएन, ढाड दुख्ने त्यस्तै भइरहेछ, बेला बेलामा टाउको दुख्यो भनिरहेछ, भित्र के छ कसैलाई थाहा छैन। चेकअप नगरिकन यो उमेरलाई आएको रोग भनेर बस्नु सरासर गलत, 100% गलत हो। र लेजर थेरापीले कुनै कुनै उमेरमा उपचार पनि गर्न सकिन्छ भन्दाखेरि हरेक उमेरमा आउने छुट्टै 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 रोग हुन्छ भने एउटै रोग पनि कुनै कुनै उमेरमा पनि आउन सक्छ। त्यसको लागि को चाहियो? डाक्टरको सल्लाह गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, टेस्टहरू गर्नु पर्यो र कम्प्लिट डायग्नोसिस निकाल्नु पर्यो। र कम्प्लिट डायग्नोसिस निस्केपछि कुनै पनि उमेरमा आउने कुनै पनि रोगको लागि चाहिँ आवश्यकता अनुसार उपचार गर्नुपर्छ। र जसमा तपाईँको हार्ट जुन नसासँग सम्बन्धित, पक्षघातसँग सम्बन्धित, बाथ रोगहरूसँग सम्बन्धित, छाला रोगसँग सम्बन्धित, तपाईँको एजसँग सम्बन्धै छैन। हो, एजिङहरूलाई पनि भन्यो भने सानो बच्चादेखि झन्डै 95-96 वर्षसम्मको बिरामीहरू अहिले मेरो क्लिनिकमा उपस्थित हुनुहुन्छ। उहाँहरूको किन यति साह्रो बढ्यो भन्दाखेरि उमेर हुँदै जब बिग्रन सुरु हुन्छ, त्यस्तै अब 45, 50, 55 देखि चाहिँ हाम्रो एजिङले आउने रोगहरू, छालाका रोगहरू भयो होइन, त्यसै गरिकन हाड जोर्नीको खिने रोगहरू, हड्डी खिने रोगहरू, नसा च्यापिने रोगहरू, अनि अलिकति डिलिडियम हुने तपाईँको विभिन्न किसिमका रोगहरू छन्। त्यस्ताको लागि चाहिँ कुनै पनि अङ्गमा सेल्स एक्टिभ गर्न एउटै मात्रै उपाय छ, त्यो हो लेजर विकिरण। र लेजर विकिरणले तपाईँ कोशिकामा गएर त्यो कोशिकाहरूलाई चाहिँ फेरि ज्वलन्त नयाँ बनाउँछ र त्यसमा जानुपर्ने सबै भेसल्सहरूबाट तपाईँ रक्त सञ्चालन बढेर न्युट्रिसन शक्ति जुन सेल्सलाई चाहिन्छ, एडिनोसिन थ्री फस्फेटहरू बनाउँछ र त्यहाँबाट चाहिँ फोटोसिन्थेसिस भइकन बायो मेकानिकल एक्सन गरेर तपाईँको सेल्सहरू हिलिङ हुन्छ। त्यसैले उमेरबाट आउनेलाई पनि यो एकदमै वरदानै हो र कुनै पनि उमेरमा हुने कुनै पनि रोगको लागि पनि यो हिलिङको लागि चाहिँ वरदान हो।